जोसुकै होस्, म त उल्टो खोप्रीको मान्छे हो।
जताततै हुवाली क्या दिपा शर्माले त।
किनभने बच्चाको एसएलसी अर्को महिना छ, यही चिजले गर्दा बच्चाको कति इफेक्ट पर्छ।
प्यातर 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 बोल्ने, प्यातर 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 बोल्ने।
अनि तपाईँले बच्चा मसिन छ भन्ने, अनि त्यसलाई भेट्न नि दिने, अनि त्यो त बेइज्जत नि गराएकी छि, अनि उहाँ के अरे, अनि ऊ के भन्छ अरे उसले, अनि झन् आमा छोरीले भेटेका झन् भेट्न त मिल्यो होइन, अनि तपाईँले उसले जन्ममाथि देख्यो पाले गर मेरो भन्ने, अनि उसले ठुल्ठुलो कुरो, अनि के हो के बुझ्न नसक्ने कुरो
होइन नानी।
यस्तो कि भन्दै त सुस्मिता, उसले घरमा धेरै छोरा मान्छे ल्याइसकेपछि, ल्याउने सुताउने उठाउने गरिसकेपछि छोरीले प्रत्यक्ष देखेर म यहाँ बस्न सकिनँ, मलाई लैजानुहोस् भनेर रिक्वेस्ट गरेको। पहिला उसैसँग रहेछ छोरी होइन, धेरै भएको छैन नानी लगेको। अनि घर अनि बाउतिर उसले रिक्वेस्ट गरेर
होइन। एउटा मान्छे त मैले नि, तपाईँले त्यसलाई मान्छेलाई राम्ररी चिन्नुहुन्छ होइन, त्यो मान्छेले मलाई भनेको होइन, यसले मैले भने तेरो नि नम्बर छ अरे भन्दा फेरि मेरो नम्बर लगायो नि यसको त मैले के के खोल्छु के के खोल्छु, मलाई त फेरि यसको तल खुट्टा टाउको चाहिँ सबै मलाई थाहा छ भन्छ। त्यो मान्छेले तपाईँले बहुत राम्रो चिन्नुहुन्छ तपाईँले फेरि।
ए मैले चिने, त्यसो भए त्यही मान्छे हो। अरू छोरीतिर नै लागेको होला त।
खोइ थाहा भएन को।
होइन होइन, त्यो छोरीतिर लागेको छैन।
हो त्यसो अर्को
त्यो मान्छेको पहिलो नामको अक्षर भन्नु त मैले भनेको के हो?
कबाट आउँछ नेपाली अक्षर?
होइन, क भन्नाले इङ्ग्लिसमा कुनोबाट पहिलोबाट यो होइन नै
त्यसो होइन। के
नै सरी, तपाईँले भनेको अलग हो, मैले भनेको अलग हो।
त्यसो अर्को रहेछ।
मैले भनेको पहिलो अक्षरको नाम यस हो।
को हो त, तपाईँहरूलाई थाहा होला। नानी यसरी उनीहरूको कानुनी रूपले एउटा के अरे डिभोर्स भइसकेपछि।
म त सुन्नु है, तपाईँले म माथि भोलिको दिनमा होइन कानुनी केस लाए नि होइन, जसले तपाईँले म माथि कानुनी केस गरे नि जे गरे नि होइन, मसँग उसले मेरो आइडी हाने कि त्यही भएर मैले हानेको होइन, उसले मलाई धम्की दिएको नि स्क्रिनसट छ है होइन, तँलाई मैले 24 घन्टाभित्र म तँलाई नेपाल झिकाउँछु भनेर पावरले नि मलाई धम्की दिएको एकचोटि, त्यो पनि मैले स्क्रिनसट राखेको छु होइन, ठिक त्यसको नि छ होइन, मलाई धम्की दिने।
सिउडाको खा नि त, आज भोक लाग्यो आँखा धोइदिनु। अब मैले के गर्ने होला, कति बेलुका भन्दा त्यस्तै हो।
अनि त्यसपछिबाट मैले त्यो छोडिदिएको थिएँ होइन, सानो कुरो छोड्नु भनेको थिएँ, अनि त्यहाँबाट उठाएको पनि थिएन। त्यहाँबाट शान्तिले जब मेरो दुईवटा आइडी तिनवटा आइडी गयो होइन, अनि त्यहाँबाट रिमाको कुरामा रिमातिर लागेको थिएँ होइन, मलाई मतलब थिएन। अनि बेकै त मैले बार बार शङ्का लाएर भनेको थिएँ उसलाई, मैले होइन पिके, मैले होइन होइन भन्थेँ, होइन होइन ल तिम्रो नाम आज जानेको छु मैले भने, ल ल हुन्छ भने होइन। मैले अस्ति उसले त के केही पनि होइन त, मैले सिर्फ आमा छोराको त्यस्तो गीतमा हालेको छु होइन। मैले फोटो त कस्तो बनाएको छु भने आमा छोरा टक्लो बनाएर भुइँमा बसेर होइन भिख मागेको पनि बनाएको छु है। त्यो फोटो मैले आजसम्म अपलोडिङ गरेको छैन, ठिक होइन, हेर्न चाहनुहुन्छ म राख्छु। रिमा, अनि रिमाको त बेकै त रिमाले
अब आफ्नो विरोधी आफ्नो ऊ जुन तरिकाले तिमीलाई लिँदा मनको सन्तुष्टि मिल्छ त्यही गर्ने हो। मैले नि त्यही गरेको छु, तिमीले नि त्यही गर, म त केही भन्दिनँ यो कुरामा। यदि मैले कसैलाई अन्याय गरेको छु भने पनि मैले आफ्नो तरिकाबाट गर्छु भने अर्कोले नि पाउँछ।
अनि अर्को कुरो मैले अहिले बेकै त हालेको छुइनँ, पैसा खाएर मेरो आइडी हाने के भन 10,000 रुपियाँ देखियो अरे।
हजुर।
अनि शान्तिले मैले 10,000 रुपियाँ हालिदिएँ कि भने के हो, त्यो भोइस त डिलिट गरिदिन्छ शान्तिले, त्यो भोइस त म डाउनलोड गर्न सकेन, पारोलाई 10,000 रुपियाँ हालिदिएको अरे मेरो आइडी खानालाई, त्यो भोइस म डाउनलोड त गर्न सकेन होइन।
भ्याए कुकुरले
र त्यो कुरो मैले लिउन्न। अनि भइगयो जब ठिक रिमाले आइडी कसले हानेर खाइ, जो रिमालाई मैले छोएकै छैन भने, अनि रिमाले भन्छ धम्की दिन्छ मेरो घर परिवार नछो भनेर, अनि घर परिवार नछोएर कसलाई छुने?
आमामामामामामामा, लौ त कुल देउताको ल भगवानको कसम, कुल देउताको र भगवानको कसम खाएर ल भन त, ल भन त ओइ।
तिमी चाहिँ सुन सुन कसम, सुन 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 कसम सुन
ओइ सुन एकछिन कुरा, तिमी कसैलाई बोल्न दिन्छ त्यसै बिना खोतीमा। मैले नि आजसम्म कसैलाई पनि मैले आइडी खाओ, यसको यो गर, यसको यो गर भनेर भनेको छैन, थाहा छ?
बोल्न देऊ त एकछिन।
एउटा कुरा चाहिँ नि उनीहरू खुदै आफैलाई आइडी हान्न जाँदैछु मै भनेर उसले भनेर तैँले मलाई अति, तिमीले मलाई अति नै गरेर अति नै मेन्टल टर्चर गरेर मैले पठाइदिन बाध्य भएको हो, थाहा छ?
खाएको तिमीले हो?
होइन, मैले किन खानु?
सुन सुन शान्ति सुन शान्ति सुन सुन शान्ति सुन, सुरजको आइडी हान्नको लागि तिमीले एउटा मान्छेलाई 20,000 रुपियाँ हालिदिएको हो कि त्यो वकिल भन्ने काको काठमाडौँको ल भन हालेको कि नभन?
सुरजको होइन, मैले त आइओनीको हो, किन सिधै भन्छु मैले सुरजको आइओनीको हो। हो
सुरजको आइडी दुईवटा आइडी हान्नलाई 20,000 रुपियाँ हालेको हो कि त्यो मान्छेलाई आइडी तिम्रो खाऊ
हाले कि हाले कि मेरो पैसा हाले तिमीलाई के भयो त अनि?
हो देखिन उसले भर्खर
ओइ शान्ति दिदी, सुन यहाँ, तिमी गलत हौ है।
त्यो त पुरो
पैसा हाल्ने दुनियाँले पैसा खाने, पुलिसले फ्रीमा गरिदिन्छ होइन, सरकारी काम हो।
मलाई थाहा थिएन हेर है, मलाई मेरो 2 मिलियनमा
त्यस्तरी पैसा खाएर आइडी डिलिट गराउनु गएछन् भने तिन को कोलाई हालेको ल्याऊ, हामी विरोध गर्छौँ।
त्यो पैसा
त्यस्तो नि हुन्छ नि,
त्यो
निकाल्नु छ यार।
दिएको
न
मान्छे अन्डामा छैन, त्यो
नि।
आइडी गयो न केही गयो मेरो पैसा।
वकिल पनि गयो। अनि अर्को कुरो, रिमालाई शान्तिले बेकायदा बस छ त्यहाँ कि 2000 रुपियाँ दिनु नि स्याउलाई, रिमा बिचारीलाई कसले दिन्छ र भनेर।
मलाई छि त्यो यार, त्यो तिमीले एडिटेड बनाएर म बोलेको यार, त्यो त्यतिकै नउतो बनाऊ क्या तिमीले यार।
एडिट गर खल्ली बल्ली, अरू मान्छेको नाम लिन सकिन, तिमीले खालि रिमाको नाम किन ल्याउ त फेरि?
तिमीले रिमालाई पैसा दिस् भनेर आफै भगवान् ल कसम खाएर भन ल, कुल देउताको ल।
हो त त्यत्रो मान्छे मैले भनेकै छैन, लिउ तिमीले प्रुफ लिउ न, तिमीले प्रुफ राख ल, तिमीले प्रुफ राख।
ल यत्रो प्रुफ ल्याउने तलतिर कमेन्ट कुदाएर तिमीले भने हो न त कि जे पनि बोल्दिने यार, कसम यार, अलिकति भगवान् मर्नुपर्छ यार सबैलाई यार, कसम भनेको।
यहाँ कमेन्ट कुरा म माथि बसेको तिमी त लाइभमा माथि बसेको थियो। अरे मोर खल्ली बल्ली अनि रिमालाई अनि
पिके सुन न पिके, पिके कहिले काहीँ त अति गऱ्यो भने मैले दिएको मलाई चाहिँ 2000 हालिदिएको गइछ भन्ने मेसो पनि पर्न सक्छ, त्यो नै बुझ्देऊ।
होइन, अनि त्यसरी होइन कि त्यसरी होइन, अति गरेको थिएन त्यो, राम्रो कुरो हुँदा हुँदै त्यो आइडीमा गएको।
भगवान् मेरो, मैले हेर्नु मन्जु, मैले झुट बोलेको होइन, यति एडिटेड बना, यति मलाई दिमाग ह्याङ गरेर कसम भनेको मैले कसम
हो
तिम्रो दिमाग ह्याङ त कहिले हुन त्यो मागको, तिम्रो दिमाग हमेसा ह्याङ हुन्छ।
यस्तो। तिमी सत्य बोल पिके, तिमी एउटा बाहुनको छोरा
तिमी सत्य ल भन ल,
तिम्रो नानीलाई
हो, मा कसम हेर
एउटा केटा तिमीले 500
बुझ्देऊ न त।
तिम्रो नि कुल देउताले पनि तिमीलाई सराप छ नि क्या, यस्तो विधि हिँड्ने हिँड्ने त भाइ।
रुपियाँ सुन, पाँच, अरे कुल सुन न, अरे सुन, कुल देवता खल्ली बोली गर्नु, बाबुआमा खल्ली बोली झन् म साला कुकुरको छोरो, म रानीको छोरो, रानीको बानो म छोरो, म I don't know, म एउटा लापारिस मान्छे हो सुन।
अब तिम्रै गाउँको केटीले मलाई हिजो अस्ति मलाई सुन, अस्ति नि मलाई तिम्रो गाउँको केटीले के भनी थाहा छ, पिकेले बुढी